ल आज चाहिँ सेरा भ्लग 138 मा चाहिँ के खानु लागेको भने हाँस र हाँसको मासु मजाले तारतुर गरेको चाहिँ छँदैछ, म्यारिनेट स्यारिनेट गरेर अनि टोफू छँदैछ। अनि यताको साथमा चाहिँ मैले घिउ लगाएर घिउ ज्याम्मै लगाएर चाहिँ के भन्छ मटर पनिर भन्छ होइन, मटर पनिर हो त, त्यस्तै टाइपको बनाएको ल। आज के अरे मटरको के अरे मटन करी सरी लगाएर स्वाट्टै लगाएर अनि एउटा दुइटा आलु पनि लगाएँ कि यहाँ, किनभने मटर सँगसँगै पाक्नु पऱ्यो नि त आलु पनि, त्यो भएर लगाएँ। अनि यो चाहिँ अघि नै तारतुर तारतुर गरिसकेको। ल आज चाहिँ यो चाहिँ टोफू भइहाल्यो है, यो टोफू। अनि त्यसपछि यो चाहिँ हाँसको मासु है, मजाले खर्याएको के। ल मजाले च्याप्पै घिउ लगाएर चाहिँ अब खाँदा। अनि त्यहाँबाट रातो दाल छँदैछ, अब चाहिँ लगाइदिन्छु ल म। ल यो चाहिँ मजाले खर्याएको हो कि, नखरियो भने त फेरि अलिक ठस ठस गराउँछ नि त, त्यही भएर ल दुइटै टोफू अनि त्यस पछाडि अलिकति आलु, थोरै पछि आलु चाहिँ, त्यस पछाडि चाहिँ यो मटर सटर राखेर चाहिँ मजाले ज्याम्मै घिउमा मजाले बनायो। रातो दाल छ, उता रातो दाल पनि पाइसकेको थियो। आलु अब चाहिँ एकैचोटि अलिक धनियाँ लाउँछु अनि 5 मिनट जस्तो उमाल्छु अनि खाना ठाउँ भेटौँ है त। ल आजको चाहिँ सेरा भ्लग 138 मा चाहिँ सम्पूर्णलाई स्वागत गर्दै आज चाहिँ यो खान लागेको है त।
नमस्ते।
टासी दोले फ्याफुला जोजोलप्पा स्याहार स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138 मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेका छौँ।
टोफू हाँस मिक्स अनि त्यहाँबाट के भन्छ यो हरियो केराउ मिसाएर घिउ ज्याम्मै राखेर बनाएको है।
अरे के हो ल, यस्तो सुपेर भएछ।
दामी ओन्ध्यान यस्तो दामी
हाँसलाई चाहिँ पहिला मजाले परपर फ्राई गरेको होइन, त्यसपछि फेरि फ्राई तारेको फ्राई गरेको उस्तो उस्तै भयो, मजाले मसला हालेर होइन।
फ्राई गरेको भन्छ कि यसलाई तारेको भन्छ हौ, तारेको भनौँ न है। अनि रातो दाल अनि त्यहाँबाट फ्रीमा पाउने यो के अरे यो सोपको के भन्छ हौ बेथुको साग है, रुख टमाटरको चटनी
बेथुको साग अनि यतातिर चाहिँ फेरि रुख टमाटरको अचार यस्तो पिरो छ, सुपर दामी, वाउ।
दामी छ। यो चाहिँ ठाडे खोर्सानी लु खाइहालौँ। यहाँ पनि खोर्सानी त परेको छ, लु खाइछु है। ल यो चाहिँ फ्रीमा पाउने सागहरू ल त।
अनि साथमा यता दाल भयो होइन,
वाउ, यो चाहिँ टोफू है
वाउ मिठो। ल सुरु गरेँ है हामीले। ल
दामी टोफू मजाले डिप फ्राई गरेको।
बेथुको साग यस्तो दामी छ है,
हो नि, यो चाहिँ किन्नै पर्छ बाटैभरि हो।
सही मिठो छ है। ओहो
हुन्छ
अचार हालौँ न।
खानुहोस्। वाउ खरानी मिठो छ टोफू नि, मजाले खरेको।
अब ल है, सुपर भएछ।
फेरि घिउमा बनाएको च्वाक बडो च्वाक भएछ। मटर मिठो मिठो भएको
दामी। एन्टे चाहिँ यस्तो पुरा खरेको थिएँ, अनि प्लस त्यो हाँस अनि ग्रेभी हालेपछि त सुपेर हुने सुपेर, किनभने यहाँको भाषा मिक्स भएर चाहिँ एन्टे भने होइन, यहाँको भाषामा चाहिँ अब हाँसलाई एन्टे भन्छ, त्यही भएर चाहिँ अब हाम्रो भाषामा त हाँस भयो।
हाँस। मिठो भएछ। ओ मिठो मिठो मिठो।
दामी।
खाना भाँडा पनि यही छ, दालको भाँडा पनि यही छ, सब्जी भाँडा पनि यही छ। साग त दामी भएछ हौ।
बहुत टेस्टी।
तर घिउमा बनाएर त साह्रै मिठो हुने हो। मासु मजाले खराब त गनाउँदैन नि त, यिनीहरू त ठस गर्नु छ।
पुरा उस केएफसी जस्तै बस्छ है। अस्ति एकचोटि सुप हामीले सुप बनाएको, सुप बनाउनुभन्दा यसरी बनाउँदाखेरि चाहिँ एकदम दामी हुने क्या।
सुप त मिठो हुँदैन। नेपालको चाहिँ सुप हाँसको मासुमा मिठो हुन्छ रहेछ, यहाँ विदेशकोमा चाहिँ विकासी हुन्छ नि त। अब नेपालको त लोकल भयो, मिठो हुँदैन झोल त।
तर तेलमा तारेर ग्रेभी हाल्दाखेरि चाहिँ सुपर
तर एकचोटि दुईचोटिसम्म खाँदा त ग्रेभी पनि ठिक हुन्छ, त्यहाँदेखि त नाक लाग्छ। अनि पर्पर भुटेको अनि जिरा लसुनको धुलो लाउँदा मिठो हुन्छ।
सुकुटी टाइपको होइन।
नेपालको चाहिँ अर्ग्यानिक हुन्छ नि त।
अमिलो पिरो अचार
दामी भन चुवाक। त्यसो त रातो आफै कलर आउने क्या।
राम्रो छ।
रुख टमाटर तितौराहरू जस्तो हुने कि रुख टमाटर त। बाफ्रे बाफ्रे नाए वाउ। हाँसको मासु पनि च्वाक।
सुपर।
तारेको भएर पनि हो क्या।
यो रुख टमाटरले फेरि खाना मजाले पचाउँछ नि, किनभने अमिलो पिरो होइन, सही दामी हुने क्या।
दामी। अझ त बो नखानु पर्ला भनेर त कस्तो जिब्रोमा छिरेपछि त च्वाक पो लाग्यो है, एकैचोटि फेरि झ्याम्मै हो नि त।
तर सबैले मनपर्छ।
मनपर्छ मनपर्छ नेपालीहरूलाई।
अमिलो पिरो।
दामी भएछ टोफु नि।
त्यसोले वाउ।
स्याउको जुस च्वाक भएछ लु,
जस हाँसको मासु चाहिँ यसरी तारेर ग्रेभी बनाउँदा सही दामी हुनेछ है।
मिठो नि हो।
यहाँले पनि यसरी बनाएर चाहिँ ट्राई गर्नुहोस्।
विदेशमा छु भने चाहिँ नेपालमा त झोलाकै मिठो हुन्छ होला सायद। कम्ती मिठो भएर हाम्रो च्वाक आइने
यो
मिठो मिठो आइने भयो, टमाटर आइछ हो। ल ल यो ग्रेभी पनि मजाको घिउमा बनाएको छ कि मटर कोसा। ल यो चाहिँ दाल साल नभए पनि ठिक हुँदो रहेछ।
किनभने ग्रेभी रेतो छ नि त, सुकुटी जस्तो सुक्खा भए चाहिँ दाल चाहिँ त्यो यो त ग्रेभी लेदो भएपछि चाहिँ दामी छ नि त।
फेरि अचार।
हट।
वाह, झकास मिठो हो।
त्यो सुँगुर खाँदा खाँदा गर्दा मिठो भएको हो कि, साह्रै मिठो भयो त आज।
म फेरि खाएर होइन,
होला, फेरि मजाले तारेको छ नि त यो ड्रिप तरिकाले, क्रन्ची भएछ। अनि मात्रै मसला ग्रेभी लगाइदियो
मेन चाहिँ त्यही हो।
तपाईँहरूको। ल, दाल पनि मिठो भयो। ल झ्याप्पै तपाईँ लिएर आएँ।
ल थोरै थपेँ मैले पनि, मैले चाहिँ यहीँ छ मेरो त, धेरै भयो,
मासु एउटा एउटा खान सकिदिउँ न हो। म त खाएँ मासु त, मिठो मिठो भयो आज त। लु हो, पिरो पिरो टक्क परेको है, च्वाक।
एकदम दामी भयो। अब चाहिँ यति हाल्नु पऱ्यो कि
ल है, 3 पिस चाली थपेँ। मिठो मिठो भयो।
मिठो होइन, रुचिसम्म त खानुपर्छ कि।
त्यो पनि हो, फेरि यो पकाइ पनि मिठो भएछ हौ।
टेस्टी छ नि त,
घिउसीसँग स्वाट्टा स्वाट्टा परेको भेटेर म त यहाँ भाँडामा सोर्छु पो, घिउहरू टाँसेको छ क्या। कम्ती मिठो हुन्छ यसरी खाँदा।
दामी
अनि के करे चोरेर सोरेर खाएको नभन्नु, कम्ती मिठो हुन्छ यहाँ। हामी त यसै खान्थ्यौँ घर घर गाउँघरतिर त
दामी छ,
मिठो हुन्छ। फेरि घिउ पनि छ क्या टाँसेको को। ल हो,
पुरा मसलाहरू हुन्छ, लेदो हुन्छ होइन, त्यसले गर्दा एकदम दामी हुन्छ।
मिठो हुन्छ नि। ल यस्तो दामी लु, यस्तो मसला आयो त किन फाल्नु होइन यो उसबाट। त्यो पनि घिउमा बनाएको झ्याममै मसलादार। यो त कति पिरो खाइसकिँदैन यो त हो।
होइन, अमिलो पनि छ, पिरो पनि छ क्या।
तर यो हाँस मासु साह्रो बोसो हुने हो।
हल्का त भइहाल्छ, हाँसको कुखुरा पनि हुन्छ हल्का बसो।
यसो छालामा हुन्छ बोसो। अब न्याक्न हुँदा म छाला फ्यालिदिन्छु। कम्ती खाँदा मैले त
म त खाएँ के अरे,
सुरुमा त मैले पनि खाएँ। ओहो, अचार त
मिठो भएको थियो, फाल्न लोभ लाग्यो कि सबै चखाइदियो।
सबै खानुपर्छ, खानु हुँदैन मङ्कीको बेलामा।
अफ्रिकामा कस्तो भोकमरी लागेको छ होइन, अफ्रिकातिर नि त्यस्तो छ त नि, अन्न बाली नफल्ने।
हो खानेकुरा फ्याल्नु हुन्न, खानेकुरा त फ्याल्यो कि सराप लाग्छ।
त्यही भएर धेरै भोकमरी लाग्छ नि त त्यहाँ, हिउँ पनि पर्दै नपर्ने छ।
है,
हामीसँग काम गर्ने कालेहरू छ, अनि त्यो कालेहरूले पो त्यसो भन्थ्यो कि उनीहरू देशमा त हिउँ पर्दैन कहिले भन्थ्यो कि। हुन पनि अब कसरी हिउँ परोस् त, एकदम गर्मी भने यसरी गर्मी भने होइन, हाम्रोतिर त पर्छ नि।
त्यसो त हो नि, हाम्रोतिर पनि पर्दैन नेपालतिर पनि।
हाम्रो चाहिँ त अब लेक साइडमा त यस्तो बाक्लो हिउँ हुन्छ।
कस्तो मजा बोसो हुने क्या नानी,
हिमालतिर हेर्नु न, माउन्ट एभरेस्टतिर अनि यता अरू अरू हिमालतिर।
पहाडतिर त हुन्छ नि त्यसो त नि, मधेसतिर त। ल
आजको विनर म भएछ।
विनर हो। दामी टक्क पिरो पिरो
त्यही त।
मिठो भएछ। ल यसो नानी बोसो हाँसको पनि बोसो यस्तो हुँदैछ। धेरै खाएँ क्या बोसो पनि मैले बोसो रहेछ नानी।
हो, त्यो चाहिँ अलिक पोसाउँछ।
अब लु अब चाहिँ पारीभित्र पुर्याएर खायो। वाउ दामी।
दामी छ होइन।
ल सुटु बाबा बडो मिठो भयो।
ल एकदम मिठो भयो, टेस्टी टेस्टी। र हाँसको मासु चाहिँ यहाँले
यो खर्सानी यस्तो च्वाक पिरो, फेरि पुड्के पुड्के है, यस्तो पिरो छ कि च्वाक।
सुप बनाएर चाहिँ खानुहुन्छ भनेदेखि यसरी तारेर पनि हामीले यसरी बनाएर खाँदाखेरि चाहिँ मिठो हुनेछ।
तर सुप त मिठो हुँदैन होला भन्छु है।
यहाँले पनि ट्राई गर्नुहोस्। हामीले नि यसरी खाइएर अस्ति पहिला चाहिँ होइन सुपवाला बनाउँछ कि कामतिर हामीले नि, अनि खासै मिठो नहुने कि, खासै मिठो नहुने।
काममा खाएको छ यस्तो सुपवाला हो, मलाई थाहा छैन, म त खाँदिनँ, गनाउँछ जस्तो लाग्छ। नेपालकोलाई चाहिँ मिठो हुँदो होला, यहाँ विदेशको चाहिँ अलिकति किन विकसित उयो के अरे के भन्छ त्यो, के भन्छ त्यो विकासी हुन्छ नि त, ब्रोइलर जस्तो क्या।
के चाहिँ विकासे ब्रोइलर बनाउने,
अब नेपालको त अर्ग्यानिक हुन्छ नि त, त्यही भएर मिठो हुन्छ होला सायद।
लोकल ब्रोइलर। यहाँ पनि अब कतिपय विदेशीहरूले टक्कै त्यो पानी उमाल्यो अनि त्यसमा अलिकति नुनसुन हालेर त्यतिकै उमालेर अनि फेरि काटेर खान्छ। तर त्यसरी खानुभन्दा यसरी तारेर ग्रेभी बनाएर खायो भने चाहिँ एकदम सुपर के।
त उनीहरू त सधैँदेखि खाइराखेर आइराखेको बानी हो नि त, अनि मनपर्छ होला उनीहरूलाई चाहिँ। अब हामीले त टक्क परेको पिरो हामीले टट्ट खानु मन लाग्छ नि त भन्ने कुरा मात्रै हो क्या।
त्यही त,
ल अब चाहिँ बिदा भयो।
एकदम टेस्टी भयो, मिठो भयो। यहाँहरू धेरैले चाहिँ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यस्तै माया कन्टिन्यू गरिदिनुहोस् भन्दै फेरि पनि हामी नेक्स्ट भिडियोमा चाहिँ भेट्ने बाचाका साथ आजले चाहिँ हामी यति नै।